देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंह दरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय।
के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु।
जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि?
यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठहराइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ।
विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन?
र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको?
यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्।
विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्नेहरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, हामी सबैका प्रयत्नले देशमा शान्ति कायम गर्ने हो। हामी सबैका प्रयत्नले जनतामा विश्वास जगाउने हो। जनतामा विश्वास भएन भने, देशमा शान्ति भएन भने, देशमा खतरा बढ्दै गयो भने देशको अस्तित्व नै समाप्त हुने स्थिति हुन सक्छ। तसर्थ यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ र हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ। सरकारले चाल्ने हरेक कदममा हामी साथ दिनको निम्ति पनि तयारै छौँ। मैले यसो भन्दै गर्दा आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंह दरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय। देशमा सङ्कट पर्दा, जनतालाई दुःख पर्दा, जनताका सरोकारका विषयमा आज नेतृत्व लिन तयार हुनुपर्दछ, जनताको बिचमा देखिनु पर्दछ, जनताको संवाद गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी सरकारसित हात अगाडि बढाउन तयार छौँ।
जय श्री राम, हर हर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि? यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौँ मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था हुन्। यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्मबीच, जात जातबीच, समुदाय समुदायबीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ।
जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हर हर महादेव जय शम्भु भन्दै, जब जब हर हर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्मानीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म
सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ। तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौँ घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? आज कसैले यो घाइतेहरू वा त्यो ज्यान जसको गएको छ उहाँ हिन्दू हुनुहुन्थ्यो, एउटा बोलबमको यात्रामा हुनुहुन्थ्यो भनेर हामी त्यति पनि भन्न नसक्ने यो कस्तो बाध्यता र कसले रोकिरहेको छ हामीलाई? सभामुख महोदय, बोलबम यात्रा नेपालको धार्मिक तथा सांस्कृतिक परम्पराको हिस्सासँग जोडिएको छ। त्यसै क्रममा गोली लागेर मृत्यु हुनुहुने जेन्जी युवा ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै दर्जनौँ घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ। म सत्तारूढ दलका सभापतिज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीज्यू हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो, सरकारको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, तर उहाँले त केही ब्रिफिङ दिन सक्नु भएन, किनभने त्यो उहाँको जिम्मामा पर्ने कुरा पनि होइन। त्यो हिजोको बैठकमा हामी आफै आफै विश्लेषणात्मक उक्त बैठकमा गएका थियौँ। त्यसमा के भयो? सद्भाव सद्भाव सद्भावको कुरा भयो। राम्रो सद्भाव चाहिन्छ, तर सद्भाव माग्दै गर्दाखेरि के हाम्रो हस्ताक्षरले मात्रै सद्भाव आउँछ? समाधान समस्या समाधान भयो त त्यहाँ त्यहाँ भइरहेका अहिले बन्द हडतालहरू समाप्त भए त? प्रहरी र सेना फिल्डमा ड्रोनमा उतारेर ड्रोन आकाशमा उडाएर पनि समस्या समाधान हुँदैन। सुरक्षा प्रमुखको ब्रिफिङ आइसक्यो सभामुख महोदय, यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खुपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ। मोरङ जिल्ला प्रशासनले धार्मिक अनुष्ठानका क्रममा ध्वनि नियन्त्रण गर्न विज्ञप्ति निकाल्यो। ध्वनि नियन्त्रणले समस्याको जरैसम्म पुगेर समाधान निस्किन्छ सभामुख महोदय? हामीले विभिन्न समयमा धार्मिक हिंसाका गतिविधि देखेका छौँ, ती सबैका जरा ध्वनिमै सीमित छन् त? यदि हिंसा रोक्न ध्वनि नियन्त्रण नै गर्ने हो भने पनि गरौँ, तर त्यसको मापदण्ड सबै धर्म र समुदायमा समान रूपमा लागू हुनुपर्छ, किनभने अन्य धर्महरूमा पनि दैनिकी प्रार्थनाका क्रममा ध्वनि निकाल्ने चलन छ। आजभन्दा अगाडिसम्म सभामुख महोदय, हामीलाई हरेक प्रार्थनामा हामीले एउटै ईश्वरलाई देख्थ्यौँ, तर आज त्यो अवस्था छैन।
भनाइ सकौँ मान्य सदस्य।
म छोट्याउँदैछु सभामुख महोदय। ध्वनि नियन्त्रणको विज्ञप्तिले प्रशासनिक परिपक्वता देखायो त सभामुख महोदय? यस्ता अदूरदृष्टि विज्ञप्तिले धन इगो पैदा गरिराखेको छ। किन एउटा धर्ममा मात्र लक्षित गरियो, किन पुराणै भनेर उल्लेख गरियो? यो कुरामा हामी संवेदनशील हुनुपर्ने हो कि होइन सभामुख महोदय? म यहाँलाई सोध्न चाहन्छु। नेपाल धर्मनिरपेक्ष राष्ट्र बने यता धार्मिक असहिष्णुता, साम्प्रदायिक तनाव र धार्मिक प्रकृतिका विवादास्पद घटनाहरू बढेको अनुभूति समाजका विभिन्न तहबाट व्यक्त हुँदै आएको छ। यस अवस्थाको राजनीतिक र नीतिगत जिम्मेवारी विगतका ती सरकारहरूले पनि वहन गर्नुपर्छ जसले संविधान मार्फत धर्मनिरपेक्षता व्यवस्था लागू गरे तर त्यसको सिद्धान्त पालना गर्न सकेनन्। यहाँ एउटा गम्भीर प्रश्न छ, नेपाल धार्मिक र सांस्कृतिक रूपमा आज बढी सहिष्णु छ कि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुँदा सहिष्णु थियो? यो प्रश्न भावनाले होइन, तथ्य, प्रमाण र गम्भीर बहसले उत्तर खोज्नुपर्ने विषय बनिसके।
यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठहराइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राजसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न। सभामुख महोदय, देश र जनताले तपाईँको यसरी चाहिँ तपाईँको आज टुरो बनाउनु पाइन्न। त्यो हिसाबको कारणले गर्दाखेरि सरकार कि त निस्किनु पर्यो कि त सक्दिनँ भनेर हात उठाउनु पर्यो भन्ने मागको साथ यो तपाईँको जति पनि अहिलेको गम्भीर परिस्थितिहरू छ सबै देशवासीहरू संवेदनशील भइदिनको निम्ति अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय माटो।